बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं।
यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अब हाम्रो सानो छोटो स्वागत मन्तव्य दिने कार्यक्रम छ, त्यसको लागि उपाध्यक्ष श्री सुमन गुरुङज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
साउथ एसियन तमुधिं प्लम्सी काय्का अध्यक्षज्यू श्री चन्द्र गुरुङज्यू र यस इकाइले आयोजना गरेको बुद्ध जयन्ती प्रोग्राममा पाल्नुभएका आजको यस कार्यक्रमको प्रमुख अतिथि Second Secretary of Embassy Nepal Lawa सुवेदीज्यू, NRNA ICC Honorary Council Member Mohan गुरुङज्यू, Devachan Buddhist Center Founder Patron plus Chairman Lama Rinpoche Dorje Dharma गुरुङज्यू, लोपेन आचार्य लोसुम दासुम लामा गुरु मोलम साङगो दुर्गा गुरुङज्यू, NRN युकेकाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र साउथ इस्ट रिजनल तमुधि प्लम्सी इकाइका प्रमुख सल्लाहकार क्याप्टन रिटायर नारायण बहादुर गुरुङ एमबीज्यू र जीगेसाका chairman plus woman coordinator NRN UK Lila Devi गुरुङज्यू, south east regional तमुधि प्लम्सी इकाइका संस्थापक अध्यक्ष चन्द्रमान गुरुङज्यू र यस कार्यक्रमलाई सफल गर्नको लागि सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण यस संस्थाका पदाधिकारीज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस संस्थाले आयोजना गरेको आजको बुद्ध जयन्ती कार्यक्रममा हजुरहरूलाई म संस्थाको तर्फबाट एउटा उपाध्यक्षको नाताले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म हजुरको धेरै समय लिँदिनँ, किनकि कार्यक्रम हामी ढिलो भइसकेका छौँ। यो एउटा प्रक्रिया मात्रै हामीले गरिरहेको छौँ र एउटा समाजको उपाध्यक्षको नाताले हजुरहरूलाई पुनः स्वागत भन्दै अब मेन चाहिँ कार्यक्रमहरू चाहिँ यो स्वागत सकेपछि फेरि हाम्रा कोअर्डिनेटर सुमल गुरुङज्यू, एडभाइजर सुमल गुरुङज्यूले तपाईँलाई हेल्थ एन्ड सेफ्टीको विषयमा भन्नुहुनेछ र त्यसपछि हामी चाहिँ बाहिर अर्को प्रोग्राम गर्छौँ जुन मार्चिङ रिले गर्छौँ र त्यसपछि पुनः फेरि धर्मगुरुहरूबाट प्रवचन, पूजा प्रवचन कामहरू हुन्छ, त्यो हजुरहरूले गर्दै हुनुहुन्छ। र यस स्वागत भन्ने क्रममै म एउटा कुरा के भन्न चाहन्छु भने जति पनि हाम्रो यो साथी हेल्थ एन्ड सेफ्टीमा सरी यो मार्चिङ गर्दाखेरि हाई भिजिबल भेस्ट लगाएर हिँड्नुहुने साथीहरू, उहाँले चाहिँ पूर्व उपाध्यक्ष हिरा गुरुङज्यूलाई बाहिर भेट्नु पर्यो, किनभने सेफ्टी भनेको एकदम ठुलो कुरा हो। हुन त अहिले कोअर्डिनेटरले पनि भन्नुहुन्छ। र यति भन्दै म हजुरको धेरै समय लिन चाहन्न। मैले हरेक व्यक्तिहरूको नाम पुकार्न असमर्थ भएँ, यसको लागि माफी चाहन्छु। यति भन्दै सम्पूर्ण महानुभावहरू जो यहाँ आसीन हुनुभएको छ, हजुरहरूले यस कार्यक्रम भनौँ न बुद्ध जयन्तीको कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो अमूल्य समय लिएर यहाँ पालिदिनु भयो, हाम्रो कार्यक्रम सफल गर्नको लागि सहयोग गर्नुभयो। हजुरहरूलाई पुनः आभार व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you उपाध्यक्षज्यू। अब सकिन लागिसक्यो। अब आजको यस कार्यक्रमको रूपरेखाबारे के कसरी हामीले पदयात्रा सुरु गर्छौँ त्यसको लागि संयोजक श्री सुमल कुमारज्यूलाई म अनुरोध गर्न चाहन्छु। प्रकाश।
नमस्ते। धैर्यको पनि सीमा हुन्छ, तर यो सीमालाई हामी नआएर गएका छैनौँ। जहिले पनि कुनै पनि कार्यक्रम हुँदाखेरि केही न केही कमी कमजोरी हुन्छ। यहाँहरूले यस चिजलाई चाहिँ मनन गरिदिनु होला। यदि कुनै मानिस पवित्र हुन्छ भने उसको चारैतिरको वातावरण पनि पवित्र हुन्छ। आज हामीले ठानौँ कि हामी सबै पवित्र नै छौँ। आदरणीय आजको प्रमुख अतिथि राजदूतावासबाट पाल्नुभएको द्वितीय सचिव लावा सुवेदीज्यू, सरी धर्मगुरुज्यूहरू अनि सम्पूर्णलाई एकै मुष्टमा म सम्बोधन गर्न चाहन्छु। सबै अतिथिज्यूहरू, सबै सङ्घ संस्थालाई प्रतिनिधि गरेर आउनुभएका मित्रहरू, पत्रकार मित्रहरू, आजको यो विशेष कार्यक्रम हो। यहाँहरू यहाँ आउनुभयो, यसरी अब यो हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। मान्छे थोरै भए पनि हाम्रो मन ठुलो छ। हाम्रो जुन गौरवको कुरा हामीले गरिरहेका छौँ, इतिहास गरिरहेका छौँ, त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी एकैछिनपछि हामी यो शान्ति पदयात्रामा हामी निस्कनेछौँ। त्यति बेला शान्ति सुरक्षाको लागि केही भन्नु नै पर्ने हुन्छ। विगत 4 वर्षदेखि मैले यो कार्यक्रमलाई संयोजन गर्दै आएको छु र धेरैलाई थाहा छ हामी कहाँबाट जाने, कहाँ जाने, कसरी जाने भन्ने कुरो। फेरि पनि एउटा प्रक्रिया यहाँको लिगललाई हेरेर, यहाँको कानुनलाई मध्यनजर गरी भन्नु नै पर्छ। सबैभन्दा पहिले आजको दिन भगवान् बुद्धले हामीलाई ब्लेसिङ गरेको जस्तो लाग्छ मलाई। हिजोसम्म पानी पर्छ होला भनेर एकदम म डराइरहेको थिएँ। राति पनि मैले घरिघरि मौसम हेरिरहेकै थिएँ, तर मौसम एकदमै शीतल छ। बुढापुराना आमाहरू बुवाहरूको लागि चाहिँ एकदम यो राम्रो छ। बिस्तारै हामी हिँड्नेछौँ। हिँड्दाखेरि कसरी हिँड्ने हो, केही बुँदाहरू छन् यहाँ। यहाँहरूले त्यही कुरालाई अनुकरण गरेर हिँडिदिनु होला र मनमा पवित्र भगवान् बुद्धको सन्देशलाई, भगवान् बुद्धको जुन दिव्य वाणीहरू छन् ती दिव्य वाणीहरूलाई मनमा राखेर हामी हिँडौँ। र सबैभन्दा पहिले हाम्रो यहाँ यो जुन कार्यक्रम पदयात्राको लागि पूर्व उपाध्यक्ष तथा सल्लाहकार दक्षिण पूर्व तमुधिं लन्डनका भाइ हिराप्रसाद गुरुङ उहाँ बाहिर गइसक्नु भएको छ। उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ र जति पनि पुरुष मित्रहरू छन् यहाँहरूले चाहिँ एउटा एउटा भेष लगाएर स्टुवर्डको काम गरिदिनु पर्यो। स्टुवर्ड भनेको त्यो पदयात्रालाई चाहिँ नियन्त्रण गर्ने, प्रत्येक 50 जनाको समूहमा एउटा स्टुवर्ड हुनुपर्छ कानुन अनुसार। तर हामीभित्र धेरै स्टुवर्ड छन्, त्यति धेरै मानिस पनि छन्। एउटा समूहमा कमसेकम 3-4 वटा स्टुवर्ड हुन्छ आज भन्ने मलाई लागेको छ। कृपया तपाईँहरू बिस्तारै जिम्मेवारवाला व्यक्तिहरू जसलाई चाहिँ नाम तोकिएको छ उहाँहरू चाहिँ गएर आफ्नो भेष लगाइदिनु होला। र अर्को कुरो, बुद्ध फाउन्डेसनबाट आएका मित्रहरूले आफ्नै भेष लगाएर चाहिँ यो शान्ति पदयात्रामा हिँडिदिनु होला। अनि यो जति पनि ज्येष्ठ नागरिकहरू छन् उहाँहरू हिँड्न सक्नुहुन्न भने तपाईँहरू यहीँ बस्दा पनि हुन्छ। हामी 1.5-2 घन्टाको पदयात्रापछि फेरि यहीँ हामी आउँछौँ र यहीँ फेरि प्रवचन कार्यक्रम छ, पूजा कार्यक्रम छ, अनि खानपिनको कार्यक्रम छ। प्रत्येक स्टुवर्डले यहाँ हामीसित लामो डोरी छ, त्यो डोरी चाहिँ स्टुवर्डले चाहिँ नियन्त्रण गर्ने, अगाडिदेखि पछिसम्म त्यो डोरीलाई चाहिँ पक्रेर बाटोको चाहिँ पेभमेन्टमा हामी हिँड्ने प्रयास गरौँ। विशेष गरेर दुईजनाको जोडीमा अगाडि त्यस्तै साँघुरो बाटो छ भने त्यो अनुसार हामी हिँड्नुपर्छ। यसको लागि चाहिँ स्टुवर्डहरूले चाहिँ नियन्त्रण गर्ने। अनि दुई ठाउँमा चाहिँ पानीको व्यवस्था छ, एउटा थापा चोकमा अनि एउटा नमस्ते रेस्टुरेन्टको उसमा। जसलाई प्यास लाग्छ त्यहाँ पानी पिउन सक्नुहुन्छ। र 3वटा कारहरू छन्, अगाडि, बिचमा र पछाडि। जस कसैलाई पदयात्राको दौरान यदि अस्वस्थ हुन्छ भने सम्पर्क राख्नुहोला स्टुवर्डलाई। अनि कारमा, त्यो कारभित्र बसेर चाहिँ यो हामी यहीँबाट जान्छौँ र अन्तिम गन्तव्य पनि यहीँ नै हुनेछ, यहाँसम्म लिएर आउनुहुनेछ। र त्यस्तै अवस्था परेछ भने हामीसँग एकजना डाक्टर पनि हुनुहुन्छ, डाक्टर सुदर्शन गुरुङ। कुनै तत्काल केही भयो भने डाक्टर सुदर्शन गुरुङले चाहिँ तपाईँहरूको उपचारको लागि चाहिँ तत्काल चाहिँ हेर्नुहुनेछ। अनि हामीसँग 6 जना पुलिस अफिसरहरू आउनेछन्, सायद तयार भएर बसिसकेको छ। हामीलाई स्लोट दिएको थियो टाइम 11 बजेदेखि 1 बजे, तर हामी 1 घन्टा हामी ढिलो भइसकेका छौँ। फेरि पनि केही छैन, उहाँहरू चाहिँ आफ्नो ठाउँमा हुनेछ। हामी तयारी गर्दा के गर्दा हाम्रो स्लोट त सकिजान्छ, फेरि पनि हामीले चाहिँ बुक गरेका छौँ। आजको दिन उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ मद्दत गर्नुहुन्छ। सार्जन एन्ड्रयू लगायत 5 जनाहरू पुलिसका मित्रहरू छन्। यहाँ पुलिसहरू मात्र नभई TfL र ग्रिनिच बरोका यो हाइवे डिपार्टमेन्टका व्यक्तित्वहरू पनि हाम्रो लागि चाहिँ आइसकेका छन्। हाम्रो चाहिँ रुट कहाँबाट हुन्छ भन्दाखेरि यो रेक्टरी प्लेस, त्यहाँभन्दा पहिला हामी चाहिँ फर्मेसनमा हामी बस्नेछौँ हिराप्रसाद भाइको चाहिँ नेतृत्वमा। त्यसपछि हामी बिस्तारै वेलिङटन स्ट्रिट हुँदै बायाँ बायाँ दाहिने दायाँ हुँदै हामी भिन्सेन्ट रोडमा पुग्छौँ। भिन्सेन्ट रोड पार गरेर गइसकेपछि हामी बरेज रोडमा पुग्छौँ। बरेज रोडबाट उतातिर रेगलान रोड, त्यतातिर त्यति साह्रो ट्राफिक हुँदैन। सिधै ब्रिवरी रोड अनि त्यसपछि ग्रिफिन रोड, ग्रिफिन रोड भएर तल तल हामी प्लमस्ट्रिट स्टेसनमा झर्छौँ। अनि प्लमस्ट्रिट स्टेसनबाट हामी वुलिच मार्केट रोड हुँदै हामी फेरि पुनः यसै ठाउँमा हामी आउनेछौँ। अब समय छैन, त्यसो भएको हुनाले कृपया तपाईँहरू आज दिन राम्रो छ, भगवान् बुद्धलाई हामी मनमा राखेर चाहिँ यो पुण्य काममा चाहिँ हामीले इतिहास कोरिरहेका छौँ। यो चौथो बुद्ध शान्ति पदयात्रा र्‍याली हो। बेलायतको राजधानी लन्डनमा गोर्खाली नेपालीहरूले चाहिँ शिर उच्च गरेर बाटोमा हिँड्न पाउनु त हामी ठुलो गर्वको कुरा गर्नुपर्छ। सधैँ प्रत्येक वर्ष चाहिँ बढी हुन्छ कि भन्ने थियो, तर आज पानीको मौसमको कारणले गर्दाखेरि आउन सक्नु भएन। फेरि पनि केही छैन। कृपया जय बुद्ध, जय बुद्ध, जय बुद्ध। हिरा भाइ, please take the command and start your operation. ल, यति भन्दै त्यो उहाँले फेरि एउटा कुरा भन्नुहुन्छ, हामी चाहिँ तल लाग्दै गए हुन्छ। Thank you.
यो हाई भिजिबिलिटी भेस्ट लगाउनुको लागि हाम्रो दाजुभाइहरूले आज मद्दत गर्नु पर्यो होइन। अगाडि आइदिनुहोस्, बाहिर निस्किदिनुहोस्, अनि म डिटेल गर्छु। त्यसपछि हामी हाम्रो प्लान अनुसार हिँडिहाल्छौँ। Thank you.
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
नमस्ते, म साउथ इस्ट रिजनल तमुधिं लन्डनको अध्यक्ष श्री चन्द्र गुरुङ। आज बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईंहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। अनि आज बुद्ध जयन्ती पिस र्‍याली यो हाम्रो चौथो वर्ष हो। अनि पिस र्‍याली प्रोसेसनको मुख्य उद्देश्य Buddha was born in Nepal भन्ने सन्देश लिएर सम्पूर्ण देश विदेशमा छरिएका नेपाली दाजुभाइ तथा विदेशी मुलुकका व्यक्तिहरूलाई चाहिँ हामीले एउटा बुद्ध नेपालको कपिलवस्तु समाजमा जन्मेको हो भन्ने एउटा मेसेज दिन गएको हो। र त्यसै अवगत हामीले एउटा धर्मगुरुहरूबाट सेकेन्ड फेजमा यहाँ पूजापाठ पनि गरिन्छ। अनि यस पूजापाठले र पिस र्‍यालीले सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू जति पनि यो पिस र्‍यालीमा हिँड्नुभएको छ, उहाँहरूलाई एउटा शारीरिक व्यायाम अनि एउटा सुस्वास्थ्यको मेसेज अथवा एक्सर्साइज दिन्छ जस्तो मलाई लाग्दछ। त्यसै कारणले हामीले एउटा यो प्रोसेसन सुरु गरेका हो। साउथ इस्ट रिजनल तमुधिं लन्डन एउटा छुट्टै च्यारिटी अर्गनाइजेसन हो। अनि यस संस्थामा लगभग 300 जना चाहिँ लाइफ मेम्बर छन्। अनि यस संस्था चाहिँ 2002 सालमा स्थापित भएको संस्था हो। र यस संस्थाले कुनै पनि आफ्नो जातित्व संस्था नभनिकन सम्पूर्ण दुःख पाएको नेपाली दाजुभाइ विदेशीलाई पनि मद्दत गरिरहेको छ। र यस संस्थाले यस देशमा मात्रै नभइकन नेपालमा हामीले धादिङ, लमजुङ अनि भैरहवा जस्तो ठाउँमा चाहिँ हामीले विभिन्न समाजघर अनि स्कुललाई चाहिँ हामीले च्यारिटी गरेका थियौँ। अनि त्यसै बखत लास्ट इयर चाहिँ हाम्रो डाक्टर सुदर्शन गुरुङले जुन साउथ इस्ट रिजनल तमुधिंको तत्त्वावधानमा उहाँले चाहिँ एउटा धुर्मुस ग्रुपसँग गएर एउटा एकदम पिछडिएको गाउँमा एउटा चिकित्सकको चाहिँ व्यवस्था पनि हामीले दिएका थियौँ। अनि यस्तै किसिमको हरेक वर्ष हामीले च्यारिटी प्रोग्रामहरू नेपालमा विशेष गर्ने हामीले योजना राखिरहेका छौँ। म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, हामी नेपाली हौँ, हामी बुद्धको देश कपिलवस्तुमा बुद्ध जन्मेको हो, उहाँको फिलोसफीलाई चाहिँ हामीले फलो गरेर हामी नेपाली एक हुनुपर्छ। कुनै पनि आफ्नो जातित्व संस्थालाई चाहिँ आफ्नो ठाउँमा राखेर नेपाली एक हुनुपर्छ। नेपालीको मन जहिले पनि एक हुनुपर्छ। यसो भयो भने नेपाली एक हुन सक्छ र हाम्रो देशलाई हामी चिनाउनुपर्छ। बुद्ध नेपालमा जन्मेको भन्ने यो मेसेज चाहिँ सबैलाई, नयाँ पिँढीदेखि लिएर पुरानो सबैलाई चाहिँ थाहा दिनुपर्छ। यो नै हाम्रो। अनि आज जति पनि सहभागी भइदिनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जस्तै हाम्रा द्वितीय सेक्रेटरी, महासचिव, नेपाल एम्बेसीबाट लाभा सुवेदीज्यू, र उहाँ जस्तो व्यक्ति आएर चाहिँ हामीलाई एउटा यस पिस र्‍यालीमा बुद्ध जयन्तीमा चाहिँ आइदिनु हुँदा एउटा हामीलाई गहना भएको छ, नेपालीहरूको शिर माथि भएको छ। अनि सम्पूर्ण आमा बाबा दिदीबहिनीहरूलाई चाहिँ अनि जति पनि मिडिया छ, अब जस्तै आज गणेश खड्का, अब गुणदेवजी उहाँहरू हुनुहुन्छ, उहाँहरूले यस आजको लाइभ प्रसारणबाट सम्पूर्ण नेपालीलाई चाहिँ मेसेज पुगिरहेको छ। साउथ इस्ट रिजनल तमुधिङले एउटा नमुनाको रूपमा चाहिँ यस्तो हरेक वर्ष काम गरिरहेको छ। अनि यति भन्दै म सम्पूर्ण आज आइदिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद। र आज जुन व्यवस्था गरिदिएको छ हाम्रो आमा टोलीहरूले र भाइस प्रेसिडेन्ट कमला गुरुङ र उहाँका टिमले, जस खानपिन पानी, जस्तै हाम्रा chief adviser captain retire MBO र उहाँका श्रीमती चन्द्रदेवी गुरुङबाट चाहिँ आज पानी 30 केस चाहिँ यस संस्थालाई चाहिँ स्पोन्सर गर्नुभएको छ। आज सायद उहाँ त हरेक यस संस्थामा हाम्रो अग्रपन्थीमा आउँछ, त्यस्तै किसिमको अरू व्यक्तिहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि यस्तै किसिमले मद्दत गरेको छ। उहाँहरूको शारीरिक, भौतिक र सबै कुरा मिलेर आज यो संस्था अगाडि बढिरहेको छ। अनि यही म जहिले पनि यही धारणा राख्दछु अनि यही किसिमको आशा राख्दै यस संस्थालाई म धेरै धेरै धन्यवाद अनि सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म यही मेसेज दिन चाहन्छु। धन्यवाद।
म लव सुवेदी, नेपाली दूतावास लन्डन, नेपाली दूतावास लन्डन। म नेपाली दूतावासको तर्फबाट यस कार्यक्रमको लागि अहिले प्रमुख अतिथिको रूपमा आइरहेको छु। उहाँ साउथ इस्ट लन्डनका साथीहरूले बुद्ध जयन्तीको कार्यक्रममा जुन शान्ति पदयात्रा, शान्ति र्यालीको रूपमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको सम्पूर्ण नेपाली र नेपाली दूतावास, महामहिम राजदूतज्यू र नेपाली दूतावासका हामी सम्पूर्ण परिवारहरू हार्दिक शुभकामना र शुभेच्छा र सद्भावको अपेक्षा गर्दछ र शुभकामना दिन चाहन्छ। यस्ता कार्यक्रमले विदेशमा रहेर नेपालीहरूको बिचमा आपसमा मित्रता, भ्रातृत्व र सौहार्दता र सभ्य र भव्य कार्यक्रमको रूपमा यहाँ सञ्चालित गर्नुभएको छ। त्यो परिपालन हुन्छ र बुद्धको सन्देश विश्वको विभिन्न स्थानमा फैलिँदै जाँदाखेरि बुद्ध नेपालमा जन्म भएको भन्ने त हामीले पहिल्यैदेखि नै प्रचार प्रसार र हाम्रो वास्तविकता कुरा थियो र अझ पनि यहाँहरूले जुन जस्ता किसिमका कार्यक्रम गरेर एउटा देशमा भएको मात्रै कुरालाई विदेशमा लगेर जुन सन्देश दिन सक्नुभएको छ र यस्ता सन्देश दिने कार्यक्रमलाई यहाँ गर्नुभएको छ, यो नि म मेरो व्यक्तितर्फ र सम्पूर्ण दूतावास र महामहिम राजदूतको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म सुमल कुमार गुरुङ। यो 2062औँ बुद्ध जयन्ती र चौथो बुद्ध शान्ति पदयात्रा र्यालीको चाहिँ संयोजक हुँ। यहाँहरू सबै जसले यो कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई मेरो नमस्कार। र यो चौथो श्रृङ्खला अहिले सम्पन्न भइसकेको छ। यसभन्दा अघि हामीले 2015 सालमा पहिलो शान्ति पदयात्रा र्याली यही लन्डनको मुटु भनौँ वुलिचदेखि प्लमस्टेडसम्म हामीले सम्पन्न गरेका थियौँ। यसको विशेष उद्देश्य के भनेको भन्दाखेरि भगवान् बुद्ध नेपालमा जन्मेका हुन् र भगवान् बुद्धको जुन सन्देश छ, जुन दिव्यवाणीहरू छ, यसलाई चाहिँ सम्पूर्ण विश्वमा चाहिँ यसलाई चाहिँ फैलाउनको लागि हामीले यो कार्यक्रम सम्पन्न गर्दै आएका छौँ। विशेष गरेर नेपालीहरूलाई ऐक्यबद्धता जनाउने र भगवान् बुद्धलाई स्मरण गरेर हामी चाहिँ बुद्धको कारणले गर्दाखेरि नेपाल चिनिएको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा नै छ। तर बुद्धको लागि हामीले कति के गर्दै आएका छौँ भन्ने कुरा चाहिँ अझ पनि हामीले गर्नु छ भन्ने बाँकी रहेको मलाई अनुभूति भएको हुनाले यो चाहिँ आजभन्दा 4 वर्ष पहिला सुरु गरिएको हो। यो चौथो श्रृङ्खलामा आइपुग्दाखेरि यो व्यापक भइसकेको छ र हामी सबैलाई एक प्रकारको चाहिँ खुसी लागिरहेको छ। जनसहभागिता बढ्दै गइरहेको छ र यसले अझ व्यापकता पाइरहेको छ र यसरी नै नेपालीहरू एक थलोमा आएर अनि भगवान् बुद्धको लागि र नेपालमा जन्मेका हुन् भन्ने जुन सन्देश छ, त्यो बेलायत जस्तो एउटा एकदमै विकास भएको राष्ट्रमा, जुन बेलायतको राजधानी हो, त्यसको एकदमै बिच भागमा हामीले चाहिँ यो शान्ति पदयात्रा र्याली सम्पन्न गर्छौँ। यसले के दिइरहेको छ भन्दाखेरि नेपालीहरूको लागि त छँदैछ, हामीमा एक ऐक्यबद्धता र एक प्रकारको हार्मोनी, यो हामी जति पनि नेपालीहरू छन् हामीलाई एउटा गर्व गर्ने बाटो भएको छ। साथसाथै यहाँका बेलायतीहरूलाई पनि एउटा इम्प्याक्ट परेको छ, जसले गर्दाखेरि हामीले चाहिँ यस बाटोमा चाहिँ हामी हिँड्नै पर्छ, गर्नै पर्छ। हामीले नगरे कसले गर्ने? र भविष्यका हाम्रो सन्ततिहरूको लागि चाहिँ हामीले एउटा बाटो, एउटा चौतारी खनेको हो। र यस बाटोमा चाहिँ पछिका सन्ततिहरू पनि लागोस् र बुद्धको नामलाई अझ विश्व सामु फैलाउनमा चाहिँ मद्दत होस्। र यो इतिहास कायम भएको कुरा हो। र हामीले नथाले कसले थाल्ने? हामीले नथाले कसले थाल्ने? हामीले नगरे कसले गर्ने? हामी नेपाली भएको कारण के त? नेपालीको अर्थ हो नेपालीत्व बोकेको। जहाँ पनि हामी विश्वको कुनै पनि ठाउँमा जाउँ, हाम्रो नेपालीत्व, हामी नेपाली, हाम्रो एथनिसिटी कतै पनि हराउँदैन। जहाँ गए पनि हामीले हामी नेपाली हौँ भन्नुपर्छ। र नेपाली हौँ भन्ने जनाउनको लागि यो विदेशमा रहेर हामीले जुन कार्य गर्दै आएको छ र जसले यसलाई चाहिँ सपोर्ट गरेको छ, त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी पत्रकार मित्रहरूलाई, जसले चाहिँ आफ्नो तर्फबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो सञ्चार माध्यमबाट चाहिँ हाम्रो सन्देश चाहिँ विश्व सामु फैलाइरहेको छ। आज लाइभ भइरहेको छ यो कार्यक्रम, विश्व सामु यसले चाहिँ ठुलो एउटा सन्देश दिइरहेको छ। यसरी नै हामी सबै नेपाली एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र भगवान् बुद्धले हामी सबैलाई आशिष दिउन् र सबै नेपालीलाई एक प्रकारको चेतना दिउन् कि बुद्ध एउटा शान्तिको देशमा जन्मेको हो। बुद्ध जन्मेर नै हामी नेपालीलाई एउटा गौरव जुन अनुभूति भइरहेको छ, त्यसलाई हामीले सार्थक कसरी तुल्याउने, त्यो कुरामा हामी लाग्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद यहाँहरू सबैलाई। यसरी नै अर्को श्रृङ्खला, पाँचौँ श्रृङ्खला हुन्छ र पाँचौँ श्रृङ्खलामा चाहिँ हामीले अझ यसलाई अझ व्यापकता दिने हाम्रो कोसिस रहनेछ। र साउथ इस्ट रिजनल भन्नाले साउथ इस्ट लन्डन क्षेत्रमा बसोबास गर्ने सबै नेपालीहरू मात्र नभई यो युकेभरिका सबै नेपालीहरूलाई समेट्ने हाम्रो प्रयास भइरहेको छ र यहाँहरू अवश्य नै आउनुहुनेछ। आज अलिकति मौसम, अलिकति पानीको चाहिँ अन्देशा थियो, त्यसले गर्दाखेरि जनसहभागितामा पोहोरको भन्दा अलिक कम आएको जस्तो मलाई लागिरहेको छ। फेरि पनि हाम्रो मन बलियो छ, हाम्रो आत्मबल ठुलो छ, हामीलाई ऊर्जा प्राप्त भएको छ, भगवान् बुद्धको आशीर्वाद हामीलाई प्राप्त भएको छ। यहाँहरू सबैलाई म धन्यवाद यसै सञ्जाल मार्फत म दिन चाहन्छु। विशेष गरी गुणदेव भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद भाइ, thank you.
अब दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिला आजका प्रमुख अतिथि नेपाली दूतावासबाट पाल्नुभएका सेकेन्ड सेक्रेटरी श्री लावा सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनको लागि म अगाडि निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म लव सुवेदी, द्वितीय सचिव, नेपाली दूतावास लन्डन। यस कार्यक्रमका आयोजक, सञ्चालक र सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि र अध्यक्ष र उपाध्यक्षज्यूहरू र आमा समूह र पत्रकार साथीहरू र अन्य मेरा मित्रहरू, मेरा दूतावासबाट पाल्नुहुने साथी लगायत सम्पूर्णलाई म यो बुद्ध जयन्ती शान्ति पदयात्रा कार्यक्रममा नेपाली दूतावासको तर्फबाट यहाँहरूको शुभेच्छा, शुभकामना र सहयोग भावना बाँड्नको लागि यहाँ उपस्थित भएको छु। र हेर्नुहोस्, बुद्धले शान्ति प्राप्त गर्दा पनि धेरै दुःख गर्नुभएको थियो अरे, हामीले पढेका थियौँ। त्यस्तै गरी हामीले पनि यत्रो पानी, झरी, बादल, जाडो, गर्मी नमानिकन बाहिर गएर यत्रो पदयात्रा सकेर आयौँ। यो शान्तिको सन्देश यहाँहरूले मुलुकमा मात्र नभएर अन्य मुलुकमा समेत र फैलाउने काममा, अन्य मुलुकमा समेत यहाँहरूले बाँड्ने काममा यहाँहरूले जुन सहयोग, सद्भाव र जुन विचार राखेर काम गर्नुभयो, यो नि तपाईँहरूको के भन्नुहुन्छ भने राजनीतिक दूतको रूपमा कोही भए पनि सांस्कृतिक दूतमा त तपाईँहरू हुनुभयो। यो सांस्कृतिक दूतमा तपाईँहरूले काम गर्नुभएको छ, राजदूतको रूपमा काम गर्नुभएको छ। यसको लागि म हृदयदेखि नै म लगायत सम्पूर्ण दूतावास परिवार र महामहिम राजदूत परिवारबाट यहाँहरूको सभ्य र भव्य कार्यक्रमलाई शुभेच्छा दिँदै सद्भाव कामना गर्दै नमस्कार गर्न चाहन्छु। धन्यवाद।
अब हाम्रो अन्तिम स्पिच रहेको छ।
भोट अफ thanks, त्यसको लागि संस्थाका अध्यक्ष श्री श्रीचन्द्र गुरुङज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। सँगसँगै यही हप्ता सम्पन्न बेक्सली हिथ नेपाली समाजको अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। यस संस्थाका आजीवन सदस्यद्वय श्रीमती उमा गुरुङज्यू र श्रीमती बिन्दु गुरुङज्यूलाई अगाडि आएर संस्थाको तर्फबाट खादाबाट संस्थाको तर्फबाट स्वागत गर्नको लागि म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्रीमती उमा गुरुङ, आजीवन सदस्य संस्थाका, बेक्सली नेपाली समाज युकेको महिला उपाध्यक्षद्वय। यहाँहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ।
सर्वप्रथम उपस्थित हाम्रा नेपाली राजदूतावासबाट पाल्नुभएका सेकेन्ड सेक्रेटरी लाभा सुवेदीज्यू, सम्पूर्ण बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू र सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदयज्यूहरू र प्रतिनिधिज्यूहरू, साँच्चै नै आज बुद्ध जयन्ती पिस र्याली सम्पूर्ण नेपालीहरूको लागि गौरवको कुरा छ। अनि यस साउथ इस्ट रिजनल तमुधिंले आयोजना गर्दै आएको यो चौथो वर्ष हो। अनि यस पिस र्याली कन्सेप्ट ल्याउनुहुने आजका हाम्रा कोअर्डिनेटर एडभाइजर सुमल कुमारज्यू हुनुहुन्छ। जुन बेला उहाँले कन्सेप्ट ल्याउनुभयो त्यस बेलादेखि एउटा Buddha was born in Nepal भन्ने सन्देश लिएर हामी वुलविच प्लमस्टेड परिक्रमा गर्दै आएका छौँ। साँच्चै नै यसले एउटा सुनमा सुगन्ध थपिरहेको जस्तो लाग्छ। साँच्चै नै म आज भन्नुपर्दा आजको यो कति महिनौदेखि चाहिँ सुरु गरेर आज आएर यो बुद्ध जयन्ती मनाउन पार्दा यसको दुःख कसले गर्नुभएको छ भन्दा सबैजनाले गरेको छ। मुख्य दुःख, मुख्य दिमाग चाहिँ हाम्रा कोअर्डिनेटर एडभाइजर सुमल कुमार सोल्टीज्यूले गर्नुभएको छ। यसको लागि म उहाँलाई मेरो तर्फ अनि सम्पूर्ण संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आशा छ उहाँले अझै यही क्रमले पछि पनि उहाँले राम्रोसँग अझै फैलाउँछ होला। अनि यसमा चाहिँ कुनै पनि जात जाति नभनिकन हामी बुद्धको एउटा फिलोसफीलाई लिएर हामी चाहिँ अघि बढिरहेका छौँ, जसले गर्दा नेपाली एउटा अम्ब्रेलाभित्र बस्नेछ। अनि आज सहयोग दिने अनि स्पोन्सर गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नाम त म सम्पूर्ण लिन सकिँदैन, सबै यो हाम्रो स्क्रिनमा आइरहेको छ। तैपनि मुख्य जहिले पनि एकदमै अग्रपन्थीमा आएर हामीलाई मद्दत गर्ने, स्पोन्सर गर्ने हाम्रा chief adviser South East Regional तमुधिं लन्डनका क्याप्टेन रिटायर्ड नारायण बहादुर गुरुङ एमबिओ साहब अनि उहाँका धर्मपत्नी चन्द्रदेवी गुरुङ, उहाँले हामीलाई आफ्नो सक्दो कन्ट्रिब्युसन पैसा सहित आज 30 केस पानी यस संस्थालाई गर्नुभएको थियो। यसको लागि पनि म क्याप्टेन रिटायर्ड नारायण बहादुर गुरुङ एमबिओ साहेब अनि बहिनी चन्द्रदेवीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अरू आमा टोलीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको नाम लिन सक्दैन। म भाइस प्रेसिडेन्ट कमला गुरुङ, उहाँको तत्त्वावधानमा आमा टोलीहरू सम्पूर्णले मद्दत दिनुभएको छ। आज कति मिठो खाना हामीलाई खुलायो, यसको लागि पनि म बहिनी कमला र सम्पूर्ण आमा टोलीलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो एक्जिक्युटिभ कमिटी, एडभाइजर्स अनि मिडिया वर्ग हाम्रा गुन्देवजी हुनुहुन्छ, उहाँले जुन अहिले रेकर्डिङ गरिराख्नु भएको छ यो चाहिँ गोर्खा च्यानल टेलिभिजनमा पनि जान्छ, तपाईँहरूलाई युट्युबमा पनि हाल्नुहुन्छ। त्यस्तै हाम्रो गणेश खड्काले लाइभ प्रसारण गर्दैछ। यो आज गणेश खड्कालाई एउटा हाम्रा महासचिवको थ्रु उहाँले चिनेर आज हामीलाई यो लाइभ प्रसारण गर्नमा उहाँले निमन्त्रण गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि इन फ्युचरमा पनि आशा छ उहाँले हामीलाई यस्तै किसिमको लाइभ प्रसारण गर्नुहुनेछ हाम्रो प्रोग्राममा भन्ने म पूर्ण आशा राख्छु। र आज तपाईँहरूले जे जति गरिरहनु भएको छ, तपाईँको छोराछोरी बाबा आमाहरू कोही हुनुहुन्छ नेपालमा भने उहाँले यदि यो च्यानल क्लिक गर्नुहुन्छ भने उहाँले प्रत्यक्ष रूपमा यो मेसेज पाइराख्नु भएको छ। आज साउथ इस्ट रिजनमा एउटा प्लमस्टेड जस्तो ठाउँमा चाहिँ साउथ इस्ट नेपालीवासीले चाहिँ एउटा बुद्ध धर्म, बुद्ध जयन्ती पिस र्याली चाहिँ मनाएको रहेछ भन्ने सबैले एउटा अवगत भइरहेको छ भन्दै आज जो जतिको नाम आएन त्यस्तै हाम्रा गुरुहरू हुनुहुन्छ। दुईजना गुरुको त मुख्य गुरुको त नामै लिन बिर्सिएछु। हाम्रा धर्मगुरुहरू गुरु दुर्गा गुरुङ र धरम गुरुङ, उहाँहरूले हरेक वर्ष हामीलाई यसरी मद्दत दिन आएको छ। उहाँहरूको जुन पूजा पाठले चाहिँ सम्पूर्णलाई एउटा मनमा शान्ति दिलाउँछ भन्ने म पूर्ण आशा राख्दै आज मेरो दुई शब्द राख्नुभन्दा अगाडि हाम्रा व्यक्ति समाजको अध्यक्ष विजय गुरुङ दाई चाहिँ ड्युटीमा हुनुभएको हुनाले उहाँ उपस्थित हुन सकेन, तैपनि उहाँलाई हामी सम्पूर्ण साउथ इस्ट एसियन तमुधिंवासीले चाहिँ एउटा अध्यक्ष जस्तो पद लिएर व्यक्ति नेपाली समाजको अभिभार सम्हाल्नुहुँदा उहाँलाई हामी सम्पूर्ण समाजदेखि धन्यवाद अनि कङ्ग्रेचुलेसन दिन माग्छु। त्यस्तै उहाँलाई चाहिँ हामी कुनै दिन चाहिँ बोलाएर हामी हाम्रो समाज घरमा नै हामीले दिने विचार गरेका छौँ र उहाँलाई मैले यो कुरा गरिसकेका छु। अनि त्यस्तै अरू हाम्रो कोही व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, त्यसको लागि हामी अवश्य तपाईँहरूलाई गर्नेछ। तपाईँले नसोचिदिनुहोस् कसैलाई अगाडि कसैलाई पछाडि भन्ने कुरो आउँछ, त्यो नसोचिदिनुहोस्। यदि जब हामीले यो मेसेजहरू थाहा पाउँछ हामी सबैलाई एकै किसिमले चाहिँ हामी बराबर किसिमले जाँदछौँ। यति भन्दै म आज मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय देश, जय नेपाल।
अब म यो माइक आजको यस कार्यक्रमका सञ्चालक सल्लाहकार श्री योगेश गुरुङज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। यहाँहरूको दिन सुख रहोस्। धन्यवाद।
साउथ इस्ट रिजनल तमुधिंको आमन्त्रणमा 2562औँ बुद्ध जयन्तीको सुखद उपलक्ष्यमा पाल्नुभएका आदरणीय श्रद्धेय गुरुजीहरू, श्रद्धेय सम्पूर्ण अतिथिजीहरू, म फेरि पनि संस्थाको तर्फबाट अनि म योगेश गुरुको तर्फबाट न्यानो अभिवादन, जय बुद्ध। र यो सुन्दर चिजलाई सुन्दरै कुरोमा फेरि गर्ने एउटा सोच हुनुपर्छ, जसले एउटा जिम्मेवारी लिनुपर्छ। ती जिम्मेवारी लिने पर्सनलाई म अब यो माइक हस्तान्तरण गर्न लागिरहेको छु। यस कार्यक्रमका संयोजक र सुमल कुमार गुरुजीलाई यो विशेष कार्यक्रमको बारेमा फेरि पनि केही दुई शब्दहरू राखिदिन म अनुरोध गरेँ। धन्यवाद।
म यो कार्यक्रमको बारेमा के भन्न चाहन्छु, अघि नै पूर्ववक्ताहरूले भनिसकेका छन्, फेरि पनि यस कार्यक्रमको चाहिँ मूल कुराहरू, यो कार्यक्रम सञ्चालन गर्दाखेरि के भएको थियो र यो कार्यक्रमको उद्देश्य के छ र यसले चाहिँ के दिँदैछ भन्ने बारे के भन्न चाहन्छु। आदरणीय धर्मगुरु, अब भाइ नै भन्छु म जहिले पनि, लामा धरम गुरुङज्यू र आचार्य लोपेन दुर्गा गुरुङज्यू, उहाँहरूको अध्ययन र उहाँहरूको जुन धर्म सम्बन्धी जुन ज्ञान छ त्यो ज्ञान आज हामीले प्राप्त गरिरहेको छ। केही छिनपछि प्रवचन हुनेछ, त्यो प्रवचन तपाईँहरूले राम्रोसित सुनिदिनु होला। आजको हाम्रो यो साउथ इस्ट रिजनल तमुधिं लन्डनका अध्यक्ष श्री चन्द्र सोल्टी, त्यस्तै दाई पूर्व अध्यक्ष क्याप्टेन रिटायर्ड नारायण बहादुर गुरुङ MBO लगायत म सबैलाई एकमुष्ट यहाँहरूलाई विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। त्यस्तै पत्रकार मित्रहरू, यहाँहरूले जुन सपोर्ट गरिरहेको छ, जुन सपोर्ट पहिलेदेखि गरिरहनु भएको थियो र अहिले पनि गरिरहनु भएको छ र पछिसम्म यहाँहरूले सपोर्ट गरिरहनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँहरू नभइदिएको भए हाम्रो यो सञ्जाल, हाम्रो सन्देश विश्वभरि फैलिने थिएन। लगभग 40-50 लाख मानिसहरूले हेरिरहेका छन्। त्यसमध्येमा केहीले प्रतिक्रिया पनि दिइसकेका छन्। भनेपछि यो कुरो जुन यहाँ भइरहेको छ, यो विश्वभरि फैलिरहेको छ। त्यस्तै यहाँका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। खराब मौसमको बावजुद हामीले यो चौथो बुद्ध श्रृङ्खलालाई जुन हिसाबले सफल पार्यौँ, त्यो उदाहरणीय छ। बुद्धको एउटा वचन छ, एउटा उपदेश छ। हामीले जुन काम गर्यौँ आज, हामी सबै स्वस्थ छौँ, त्यही नै हाम्रो सफलता हो भन्नुहुन्छ। किनभने मलाई के डर थियो, त्यत्रो शान्ति पदयात्रा गरेर आएपछि कसैलाई बिमार भइदिएको भए समस्या हुन्थ्यो, तर त्यो भइदिएन। सबैभन्दा ठुलो कुरो त्यो छ। भगवान् बुद्ध नेपालमा जन्मेको भनेर फलाक्नुभन्दा बुद्ध दर्शनलाई सबै देशवासीले अङ्गीकार गरे मात्र हामीले गर्व गर्ने बाटो हुन्छ। हामी बुद्ध बुद्ध त भन्छौँ, तर बुद्धको महिमा, बुद्धको गरिमा, बुद्धले हामीलाई के गौरव बढाएको छ भन्ने कुरो सबैको मनको अन्तर्कुनामा त्यो हुनुपर्छ। त्यसो भएमा बल्ल हामी नेपाली बन्छौँ, नत्र बुद्ध नेपालमा जन्मेको हो भनेर त्यतिकै बुद्धको नाममा चाहिँ विभिन्न नाराबाजी गरेर सस्तो नाम कमाउनु भनेको त्यो पनि एउटा पाप जस्तो मलाई लाग्छ। यो 2015 सालमा 4-5 महिना पहिलेदेखि एउटा कन्सेप्ट ल्याएँ मैले, साउथ इस्ट रिजनल तमुदिलाई राखेँ। अनि यहाँहरूले ओहो यो त राम्रो कन्सेप्ट हो, हामीले चाहिँ शान्ति पदयात्रा र्‍याली गर्नुपर्छ। उद्देश्य के थियो भन्दाखेरि बुद्ध नेपालमा जन्मेको हो मात्र नभइकन बुद्धको सन्देश के हो त भन्ने कुराहरूलाई पनि उजागर गर्नु थियो। र म हङकङमा 12 वर्ष बस्दाखेरि हङकङको स्कुलको चाहिँ टेक्स्टहरूमा पढ्ने सामग्रीहरूमा उनीहरूको शिक्षामा Buddha was born in India भन्ने, इन्डियामा जन्मेको हुन् भन्ने कुरा थियो। त्यस्तै कोरियातिर, ताइवानतिर त्यस्तै रहेछ। हो, त्यो बेला बुद्ध जन्मदाखेरि नेपाल भन्ने खालि काठमाडौँ भ्यालीमा मात्रै एउटा नेपाली आए भन्ने थियो। तर भारतवर्षको धेरै राज्यहरूमध्येमा शाक्य वंशले राज गर्ने कपिलवस्तुमा चाहिँ एउटा गणराज्य थियो, एउटा सङ्घराज्य थियो, त्यहाँ बुद्धको जन्म भएको थियो। तर भाग्यवश त्यो जुन कपिलवस्तु लुम्बिनी छ त्यो चाहिँ हाम्रो भागमा आयो, नेपालभित्र गाभियो। बुद्ध नेपालभित्र जन्मेर बुद्ध जन्मिने जुन देश छ, पावन देश, त्यहाँबाट उहाँले भारतमै गएर बुद्धत्व प्राप्त गरे गयामा। त्यसपछि आएर कुशीनगरमा आएर उहाँले चाहिँ निर्वाण प्राप्त गर्नुहुन्छ। अनि त्यो भएको हुनाले एउटा भ्रम बसेको हुनाले भारतमै जन्मेको भन्ने कुरा भएको होला। तर बुद्ध अहिले नेपालको भूभागमा लुम्बिनी नेपालमा छ, त्यहाँ जन्मेको। त्यही चिजलाई चाहिँ चिर्नको लागि, त्यही चिजलाई चिनाउनको लागि चाहिँ यो सुरुवात 2015 सालबाट गरेको। भूकम्प भएको थियो नेपालमा। भूकम्प गएको लगत्तै 6 मईको दिनमा यहाँ आएँ। यहाँ आएपछि त्यो त पहिल्यैदेखि नै सुरु थियो। अनि हामीले गऱ्यौँ, भूकम्प पीडितहरूको लागि 10-12 हजार हामीले पाउन्ड रकम जम्मा गर्न सफल भयौँ, जसले गर्दाखेरि साउथ इस्ट रिजनल तमुधिले राम्रो राम्रो कामहरू गर्यो, त्यो सबैको सामने छर्लङ्ग छ। अनि यसरी हामी बढ्दै गयौँ। त्यो वर्ष पुलिसहरू पनि आए, हामीलाई साथ दियो, एकदम अहो नेपालीहरूको पनि यस्तो हुँदो रहेछ भन्ने। अनि अर्को वर्ष आयो, झन् राम्रो भयो। अनि तेस्रो वर्ष आयो, झन् राम्रो भयो। अनि यस वर्षदेखि के भइरहेछ भन्दाखेरि तपाईँहरूलाई मैले भन्न चाहन्छु, अलिकति टाइट गरेको छ। हामीले यो पब्लिक नोटिफिकेसन दिनुपर्छ शान्ति पदयात्राको लागि। अनि त्यो नोटिफिकेसन पाउनको लागि साह्रै गाह्रो छ।
आजको दिनमा पुलिसहरू आउनुपर्ने हो। हेर्नुहोस्, उनीहरूले मलाई भन्थ्यो, सार्जन एन्ड्रयू रोनाल्ड लगायत 5 जना आउँछु भन्ने हामीलाई चाहिँ कन्फर्म भएको कुरा हो। म चाहिँ 6-7 चोटि म चाहिँ मिटिङ बसेको, तर आइदिएन। सायद पुलिसलाई पनि यो लाग्यो होला, आज पानी परेको छ, कहाँको के अरे शान्ति पदयात्रा रेली हुन्छ। अनि मलाई दङ्ग लाग्यो, यो कुरा म उठान गर्छु, म भन्छु। तर हामीले आफ्नो जुन उद्देश्य थियो त्यो चाहिँ हामीले पुरा गऱ्यौँ। अब सबै नेपालीले सोच्नुपर्ने के छ भन्दाखेरि हामीले बौद्ध धर्म मात्रै नभनिकन यसलाई बुद्धको दर्शन भनेर चाहिँ संसारलाई चिनाउनु पर्छ। दर्शन भन्ने बित्तिकै विश्वका विज्ञहरू पनि त्यस चिजलाई चाहिँ फलो गर्छन् र विश्वमा अहिले बुद्ध दर्शनभन्दा राम्रो दर्शन र मानव हितको लागि, मानव कल्याणको लागि जुन दर्शन बुद्ध भगवान्ले आजभन्दा 2500 वर्ष पहिले नै यस संसारलाई 84,000 पटक आफ्नो प्रवचनको रूपबाट चाहिँ दिएर गए, त्यो चाहिँ एउटा ठुलो एउटा निधि थियो। कुनै बेला बौद्ध धर्म विश्वको सबैभन्दा ठुलो धर्मको रूपमा थियो। त्यति बेला क्रिस्चियन धर्मको उदय भएको थिएन, मुसलमान इस्लाम धर्मको उदय भएको थिएन, कुनै धर्महरू थिएनन् त्यति बेला। केवल सनातन धर्म, हिन्दू धर्मको चाहिँ एउटा जुन प्रचलन थियो परापूर्वकालदेखि हुँदै आएको थियो। त्यसपछि बुद्ध भगवान्ले धेरै कुरीतिहरू देखे त्यही धर्मभित्र र एउटा सङ्घ निर्माण गरेर केवल 5 जना शिष्यको बलबाट विशाल एउटा विश्वभरि आफ्नो धर्मादेश फैलाउँदै 80 वर्षको उमेरमा निर्वाण प्राप्त गर्नुभएको हो। र यो हामीले गर्व गर्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले आधा अरबभन्दा बढी बौद्ध मार्गीहरू विश्वभरि छन्, आधा अरब। र आज धर्मगुरुहरूले तपाईँहरूलाई राम्रोसँग धर्मको बारेमा भन्नुहुनेछ। म त केवल धर्मको अनुयायी हुँ र धर्मलाई प्रवर्धन गर्नुपर्छ। मान्छे जिउँदो रहन्जेल यो तेरो, यो मेरो, लोभ, स्वार्थ विभिन्न कुराले चाहिँ त्यसलाई गाँजेको हुन्छ। म पनि त्यस कुराबाट म अछुत छैन। मेरो मनभित्र पनि मोह, लोभ, मोह, पाप इत्यादि छन्। त कहाँबाट मैले मुक्ति पाउने, कहाँ गएर मैले शान्ति पाउँछु? त मैले एउटा कार्यक्रम सञ्चालन गरेर एउटा कार्यक्रम सञ्चालन गरेपछि मलाई एउटा मनमा एउटा सन्तुष्टि आउँछ। अनि सुत्ने बेलामा मलाई मनमा यो लाग्छ, हे भगवान्, मैले राम्रो काम गरेँ गरिनँ, तर म चाहिँ एकदमै खुसी छु, सन्तुष्ट छु। म यति भन्दै धन्यवाद। अध्यक्षज्यूले भनिसक्नु भएको छ, फेरि पनि एउटा संयोजकको नाताले जुन साथ तपाईँहरूले दिनुभयो त्यो अविस्मरणीय छ। मलाई लाग्छ जीवनको मेरो यो उमेरमा जुन कुरा मैले समाजको लागि गरिरहेको छु त्यसमा यहाँहरूको साथ नभइदिएको भए आजको यो सफलता हुने नै थिएन। भगवान् बुद्धले यति राम्रो आशीर्वाद दियो कि पानी फाटाफुट्टा आएको मात्रै छ, तर हामीलाई शीतलता छाएको छ, मनमा शीतल छ। अब हाम्रो धार्मिक कार्यक्रम सुरु हुन्छ, तपाईँहरू ध्यानपूर्वक सुनिदिनु होला। मनमा एउटा राख्नुहोस्, बसी बसी पनि तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ। त्यो आफ्नो घरको कुराहरू, आफ्नो साथीसँगको कुराहरू आज नगरिदिनुहोस्। मनभित्र केवल एउटा बुद्ध लिनुहोस्, तपाईँले फिल गर्नुहोस्, अनुभूति गर्नुहोस्, म बुद्धको चाहिँ एकदमै भक्त हुँ, म बुद्धै जस्तै बन्न चाहन्छु भनेर तपाईँको मनमा राख्नुहोस् अनि गुरुको प्रवचन सुन्नुहोस्। त्यति भयो भने तपाईँको आजको दिन सफल भएको मानिन्छ। धन्यवाद।
अब यसै क्रममा अब भने आजको विशेष महत्त्वपूर्ण दिनलाई अझै महत्त्वपूर्ण राख्नको लागि हामी श्रद्धेय गुरुज्यूहरूबाट पहिला फेरि पनि पूजा गर्छौँ, त्यसपछि हामी गुरुको प्रवचन सुन्नेछौँ, त्यसपछि बिस्तारै हामी वाङ पनि ग्रहण गर्नेछौँ र तपाईँहरू सबैले प्रसाद लिएर जान नभुल्नुहोला। र यसै क्रममा म एउटा सूचना पनि तपाईँहरूलाई राख्ने अनुमति चाहेँ, अन्यथा नठान्नुहोला। यही धर्मसँग सम्बन्धित भएर हो।
नेपालबाट श्रद्धेय खिम्पु गुरु, श्रीलम गुरु आउँदै हुनुहुन्छ 13 मेमा र हामीले यही हलमा जुन महिनामा कार्यक्रम गर्दैछौँ डायमन्ड बुद्धिस्ट सेन्टरबाट को आयोजनामा, यो सबैको लागि हो। यसमा चाहिँ नि संस्थाको एउटा आयोजक भएको मात्र हो, तर सबैको लागि हो। श्रद्धेय गुरु भन्नै पर्दाखेरि म छातीमाथि हात राखेर भन्छु, गुरुहरू सबै एउटा शब्दका डिक्सनेरीहरू, एउटा ज्ञानका डिक्सनेरी हुन् भने श्रद्धेय श्रीलम गुरु एउटा बुद्ध धर्मको सागर हो। त्यो सागरमा तपाईँहरू गाग्री लिएर आउनुहोला, आङ्खोरा लिएर आउनुहोला, जुन आङ्खोरा र गाग्रीभरि ज्ञानको सुन्दर फुलहरू र लिएर घर जानुहोला भन्ने म तपाईँलाई अहिले पनि डायमन्ड बुद्धिस्ट सेन्टरको तर्फबाट अनुरोध गर्दै, निमन्त्रण गर्दै अब भने म आजका यस कार्यक्रमलाई महत्त्वपूर्ण र अर्थपूर्णको रूपमा अगाडि बढाइदिनुको लागि श्रद्धेय गुरुज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। शुभ दिन, धन्यवाद।
आज 2562औँ बुद्ध जयन्तीको पुण्यतिथि वैशाख पूर्णिमा भए तापनि सागा दावा भनेको एउटा कर्मताराको महिना हो। यो एक महिनाको अवधिभर हामीले यो पूजाहरू पूर्णिमाकै दिनमा गर्नुपर्छ भन्ने छैन, जहाँ जहिले गर्दा पनि हुन्छ। र र बुद्ध पूर्णिमाको पूजाहरू अप्रिलको 28 तारिक थुप्रै ठाउँमा भयो, जस्तो तमाङ समाज युकेको भयो, 29 तारिक देवाचेनदेखि लिएर विश्वभरि नै भयो, युकेमा धेरै ठाउँहरूमा भए। 25 तारिक ट्राफलगर स्क्वायरमा भयो हाम्रो बुद्ध फाउन्डेसनको आयोजनामा। र आज प्लमस्टेड तमाङ समाजको आयोजनामा यो हलमा बुद्ध पूजा गर्न पाउनु भनेको भाग्यमानी ठान्छु। 2015मा पनि देवाचेन बुद्धिस्ट सेन्टरले लन्डन स्थित फेल्टममा हामीले सानो र्‍याली गरेका थियौँ र त्यो छोटो र्‍यालीमा पनि लोकल पिपललाई यति प्रभाव परेको रहेछ, के र्‍याली हो यो, के हो यो भनेर बुद्धको वचनहरू गरेर, बुद्धको ब्यानर गरेर देखाउँदाखेरिमा उहाँले फोटो खिचेर पनि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँनिर हेर्नु, नेपाली यति राम्रो प्रोग्राम गर्यो भनेर देखाएको रहेछ। त्यस्तै एउटा अस्ति अप्रिलको 29 तारिकमा देवाचेनले छोटो परिक्रमा गर्यो र एउटा उदाहरण युकेमा भन्नुपर्दा प्लमस्टेड तमाङ समाजले मात्रै निरन्तर रूपमा एउटा प्लमस्टेडको र वुलविचको सहर नै परिक्रमा गरेर बुद्ध जयन्ती मनाएको छ। यसको छुट्टै विशेषता छ। आज भन्नुपर्दा आजको विशेष पूजा भनेको शाक्यमुनि गौतम बुद्ध अथवा सिद्धार्थ गौतमको पुण्यतिथि भनेको एक त उहाँ जन्मेको तिथि वैशाख पूर्णिमा, उहाँले बुद्धत्व प्राप्त गरेको तिथि पनि वैशाख पूर्णिमाको दिन, महापरिनिर्वाण गरेको पुण्यतिथि पनि वैशाख पूर्णिमाको दिन। उहाँको जन्म कपिलवस्तु लुम्बिनीमा भएको वैशाख पूर्णिमाको दिनमा, वैशाख पूर्णिमाको दिनमा बोधगयामा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। वैशाख पूर्णिमाको दिनमा उहाँले चाहिँ नि कुशीनगरमा उहाँ देह त्याग गर्नुभयो अथवा महापरिनिर्वाण परित्याग गर्नुभएको। उहाँले बुद्धत्व प्राप्त गर्नुको कारण के थियो त भन्दाखेरिमा उहाँको पूर्व जन्मको कर्मले गर्दाखेरि उहाँले यो पाउनुभएको। समय त छैन हामीसँग। पूर्व जन्ममा शाक्य वंशको कुलमा उहाँ हुँदाखेरिमा नमो बुद्धको राजाको तीनजना राजकुमारहरूमध्ये कान्छो राजकुमार उहाँ हुनुहुन्थ्यो। त्यो बेलामा उहाँ करुणामय बोधिसत्व हुनुहुन्थ्यो। करुणामय बोधिसत्व जस्तो आमाले आफ्नो बच्चाहरूलाई कति माया गर्छ, आफ्नो बाबा आमाले आफ्नो बच्चाहरूलाई कति माया गर्छ, आफ्नो ज्यान त्यागेर आफ्नो घाँटीमा पुगेको खाना पनि ओकालेर आफ्नो बच्चाहरूलाई हुर्काएको हुन्छ। त्यस्तै उहाँ चाहिँ एउटा कान्छो राजकुमारले जङ्गलमा घुम्न, बगैँचामा घुम्न जाँदा पाँचवटा डमरू सहितको एउटा बाघिनी देखा पर्नुभयो र 7 दिनसम्म भोको भएको मरण अवस्थामा देखेपछि उहाँलाई यो मन पलायो कि करुणा पलायो कि कसरी उहाँलाई बचाउन सकौँ भन्ने कुरा। र उहाँलाई लाग्यो कि अरू कुनै खानेकुरा नपाउँदा उहाँले के ठान्यो भने काय वाचा चित्त, शरीर, मन र वचनले नै मेरो शरीर उहाँलाई दान गर्छु र पाँचवटा डमरू सहितको बाघिनी सहित आमा सहित म बचाउँछु भनी उहाँले त्यो प्रण गरेपछि उहाँका दुईजना दाईहरूलाई, राजकुमारहरूलाई आँखा छलेर उहाँको आफैले रुखको हाँगा काटेर, आफ्नो नसा काटेर बाघिनीलाई रगत पिलाउनु भयो। आफैले आफ्नो मासु मसलहरू लुछेर बाघिनीलाई खुवाउनु भयो र उहाँ महापरिनिर्वाण हुनुभएको त्यो बेलामा पनि। त्यस पश्चात उहाँ कहाँ जानु त भयो भन्दाखेरिमा आफ्नो शरीर र मन र वचनले नै उसले चाहिँ अब त्यो दान गरेको कारणले उहाँको लागि कुनै धर्म नै गर्नु परेन, घेवा नै गर्नु परेन, सिधै देवाचेनमा जानुभयो। कहाँ हो त देवाचेन भन्नुभयो भने त यो बिचको जुन थङ्का छ, देवाचेनकै सिंहम आमाहरूले नमथाए सिंहम भनेर गाउनुहुन्छ। नमथाए भनेको देवाचेन भनेको सुख, महासुखपति भगवान भन्ने त्यो बिचको बुद्ध हो। त्यो बुद्धकोमा राज्यमा पुगेपछि फेरि देवाचेनबाट आह्वान भयो, तपाईँ पृथ्वीमा गएर एउटा गुरुको रूपमा गएर बस्नु पर्यो, धर्म प्रचार गर्नु पर्यो भनेपछि उहाँ फेरि जुन बाघिनी कालान्तरपछि बितेर गयो र त्यही बाघिनीको कोख भनेको चाहिँ मायादेवीको कोख थियो। मायादेवीको त्यही उसको उहाँको आमा नै त्यही बाघिनी नै मायादेवी भएर आउनुभयो र मायादेवीको कोखमा देवाचेनबाटै सेतो हात्ती आएर मायादेवीको कोखमा प्रवेश भएपछि दरबारमा यति खुसी छायो, किनकि राजा शुद्धोदनले विवाह गरेको 20 वर्षसम्म त्यहाँ कुनै सन्तान जन्मेका थिएनन् र यति खुसी भयो कि अब यो दरबारमा सन्तान जन्मिने भयो भनेर जाँदै गर्दा पछि सिद्धार्थ गौतम जन्मिनुभयो। मायादेवी माइत जाने अवस्थामा सालको रुखमुनि प्रसुति व्यथा लागेको उहाँको सुसारेको सहित जाँदै गरेको क्रममा कुनै पीडा बिना मायादेवीको दाहिने कोखबाट उहाँ जन्मिनुभयो र जन्मिन साथ सात पाइला टेक्नु भएको थियो। जहाँ सात पाइला टेकेको थिए त्यही कमलको फुल उम्रेको थियो अथवा फुलेको थियो। त्यसरी उहाँले चाहिँ अब पुत्र कस्तो हुन्छ त भनेर दरबारमा खुसी छायो। उसको भविष्य हेर्दा 8जना एकदमै महापण्डित ज्योतिषीहरूले उहाँको भविष्यवाणी गर्दाखेरिमा उहाँ चाहिँ यदि राजा भएर बसेको खण्डमा विश्वको चक्रवर्ती राजा भएर बस्नेछ, तर उहाँको कर्म त त्यो लिएर आएको छैन, दरबार त्यागेर जोगी भएर हिँड्नेछ भनेर भन्दाखेरिमा दरबारमा एकापट्टि पुत्र जन्मेको खुसी थियो भने अर्कापट्टि दरबार छाडेर जाने उसको कर्म सुनेपछि उहाँलाई दरबारमा दुःख छाएको थियो, अन्यल छाएको थियो। सिद्धार्थ गौतमको नाम यसरी राख्यो। उहाँको चाहिँ सिद्ध अर्थ, सर्वसिद्ध अर्थको नाम भएर सिद्धार्थ गौतम भनेर राखिएको थियो। पछि उहाँ हुर्किँदै जाँदाखेरिमा उहाँलाई जसरी पनि दरबारमा रमाइलो गरेर राख्नु पर्यो, बाहिरी संसारी दुःख नदेखाउनु पर्यो भन्ने हिसाबमा लाग्दै जाँदा उहाँ हुर्किँदै जानुभयो र एक दिन बगैँचामा घुम्न जाँदा उहाँले चाहिँ देख्नुभयो कि एकजना वृद्ध अवस्थाको मान्छे एउटा बुढो देखेपछि किन त्यस्तो वृद्ध भएको भन्दाखेरिमा भोलि तपाईँ पनि वृद्ध हुन्छ भन्ने कुराहरू सुने। एक दिन अर्को दिन जानुभयो, बिरामी देख्नुभयो, हो त्यो के हो त भन्दाखेरि उहाँ बिरामी परेको हो, के भोलि म पनि बिरामी पर्छ भन्दाखेरि तपाईँ पनि एक दिन बिरामी पर्नुहुन्छ। अर्को दिन जानुभयो, एउटा मरेको लास लिएर आएको देख्नुभयो र त्यो पनि सोद्धा के भएको उहाँ चाहिँ बितेर जानुभएको भन्ने कुराहरू भयो र बितेर भोलि म पनि एक दिन बित्छ त भन्दा तपाईँ बित्नुहुन्छ भन्ने कुराहरू भयो। त्यसपछि उहाँलाई चिन्तित भयो कि यसको कारणहरू के रहेछ भनेर उहाँ जानुभयो, चिन्तितमा हुनुभयो र उहाँलाई बाहिर नजानको लागि दरबारमा किसिम किसिमको खुसियालीहरू दिए, रमाइलोहरू गरे, तर उहाँको मन थाम्न सकेन। उहाँले विवाह पनि गर्नुभएको थियो। 29 वर्षको उमेरमा राहुल भन्ने छोरा पनि जन्मिनुभएको थियो। उहाँको यशोधरा श्रीमती हुनुहुन्थ्यो। 29 वर्षको उमेरमा राहुल भन्ने छोरा जन्मेको 7 दिनमै उहाँले दरबार त्याग्नुभयो। स्मरण गरौँ, आज हामी धर्मको लागि तपाईँहरू यहाँ आउनुभएको छ। कति सय तपाईँहरूको परिवारमा पनि काम गरेर पो खान पाइन्छ, धर्म मात्रै गरेर हिँड्ने, यहाँ काम बित्यो भन्ने कुराहरू आएको होला। सिद्धार्थ गौतमले 7 वर्षको राहुललाई र सुत्केरी श्रीमतीलाई छाडेर दरबार त्यागेर जाँदा त्यो दरबारमा कति दुखी लागेको थियो होला। तर त्यो दरबारको लागि मात्रै उहाँले सोच्नु भएन कि जसरी उहाँले पूर्व जन्ममा आफ्नो शरीरलाई परित्याग गरेर सेक्रिफाई गरेर बाघिनीलाई खुवाउनु भयो, त्यस्तै मान्छेको जीवन के का नाचे भनेको जन्मिनुको दुःख रहेछ, बुढेसकालको दुःख रहेछ, बिरामीको दुःख रहेछ, मर्नुको दुःख रहेछ। यसको कुरामा पत्ता लगाउँछ भनेर उहाँ ध्यान तपस्या गर्न जानुभएको हो। र उहाँले आफ्नो दरबार त्यागेर उहाँ तपस्याको लागि, ध्यानको खोजीको लागि जानुभयो र एउटा घोडा र घोडा हेर्ने उहाँको साथीसहित लाग्नुभयो, पछि लागेर जानुभयो। गौतम बुद्ध कहाँ जानुहुन्छ भनेर पछि जङ्गलमा गएर उहाँले आफ्नै कपाल आफैले काटेर टप्चे भन्छ। ट भनेको खास क्र हो, शुद्ध पढ्ने हो भने कलाई र दियो भने क्र हुन्छ, छेवा भनेको चढाउनु हो, तर टिबेटन भाषामा क्रलाई चाहिँ ट भन्छ। तर टप्चे आफैले आफ्नो कपाल खुर्काएर भगवान्लाई चढाएपछि आफ्नो गरगहनाहरू त्यो घोडा र त्यो घोडा हेर्नेलाई पठाएपछि म यसरी तपस्यामा गएँ, दरबारमा भनिदिनु भनेपछि उहाँ 6 वर्षसम्म उहाँ कठोर तपस्या गर्नुभयो। र एक दिन बरको रुखमुनि बसिरहेको, तपस्यामा बसिरहेको अवस्थामा एकजना बर देवतालाई पूजा गर्न आएकी एउटा सुजाताले देख्नुभयो र उहाँलाई खिर चढाउनु भयो। र उहाँले यति सोध्नु भएको थियो कि जबसम्म मैले ज्ञान प्राप्त गर्दैन म तबसम्म खाँदैन भनेर सोध्नु भएको थियो। तपस्या गरिराखेको अवस्थामा दायाँ बायाँ घाँस दाउरा गर्न आउनेले गीत गाएको थिए कि एक तारे तार पनि धेरै ताने छिन्छ, ठिक्कसँग तान्यो भने मिठो सङ्गीत बन्छ भनेर गीत गाएको सुनेपछि उहाँलाई पनि केही चस्को परेर के म पनि नखाइकन बस्यो भने मेरो पनि यो आन्द्रा छिन्छ त एक दिन, किनभने हड्डी र छाला भइसकेको थियो, एक दिन त मेरो पनि छिन्छ होला भन्ने सोचिरहेको अवस्थामा सुजाताले उहाँलाई खिर खुवाउनु भयो। र उहाँले जुन भिक्षापात्र हुन्थ्यो, यदि मैले यो राम्रै गरेको भए यो गङ्गामा जलाएपछि यो माथि बगेर जानेछ न त तल बगेर जानेछ भन्ने लागेपछि उहाँले चाहिँ गङ्गामा गएर स्नान गरेर खिर ग्रहण गर्नुभयो र त्यो भिक्षापात्रलाई खोलामा सेलाउँदाखेरिमा तल नगएर माथितिर गइराखेको थियो र नागमणिले चाहिँ समातेर राख्नुभएको थियो। यसको सङ्केत राम्रै हो भन्ने लागेपछि उहाँ कठोर तपस्या जब कुशको घाँस काटेर कुशको माथि बसेर चाहिँ जबसम्म मेरो हड्डी र छालाले यहाँ कुहिएर जाँदैन, जबसम्म मैले ज्ञान प्राप्त गर्दैन तबसम्म मेरो हड्डी र छाला कुहिएर यहाँ गएर सरोस्, म यो ठाउँ छाड्ने छैन भनेर तपस्या बस्दाखेरिमा उहाँले चाहिँ बुद्ध पूर्णिमाकै दिनमा बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धत्व प्राप्त गरे पनि भगवान् बुद्धले भन्नुभएको छ, कुनै कुरामा झट्ट विश्वास नगर्नु, आफूले छामेर विश्वास बल्ल त्यसलाई चाहिँ तातो चिसो गुलियो नुनियो के छ भने विश्वास गर्नु भनेर भनेको छ। त्यसरी गर्ने अवस्थामा मैले पहिला घेदुन ठिक्देन भन्ने 21 वटा हाना त गरिसकेको हो। त्यसपछि पनि फेरि गर्दै गएँ। मलाई अरू कुरामा त त्यति साह्रै लोभ थिएन, धर्ममा म साह्रै लोभी भएँ। बुझ्दै गएपछि रिन्चिन तेर्चोत अथवा रत्ननिधि कोष मैले पुरा गरेँ। एकदमै एकदमै धैर्य धारण भएर बसिदिनु भएको एकदमै म र मेरो सम्पूर्ण हामी लामा कमिटी देवाचेन बुद्धिस्ट सेन्टरकै तर्फबाट पनि तपाईँलाई एकदमै एकदमै कृतज्ञता। तपाईँको यो बोधिसत्व चित्त चाहिँ यसरी नै उत्पादन होस्, अझ वृद्धि होस् भन्ने कामना गर्दै 25औँ 62 बुद्ध जयन्तीको उपलक्ष्यमा हामी लामाहरूलाई पनि मौका दिनुभएकोमा तपाईँहरू आयोजक कमिटीदेखि सम्पूर्ण सङ्घ संस्थादेखि हाम्रो डायमन्ड बुद्धिस्ट सेन्टरको हाम्रो सुमन दाई हुनुहुन्छ, सम्पूर्ण तपाईँहरूको हाम्रो के अरे प्लमस्थित साउथ इस्ट रिजनल तमाङ समाजको अध्यक्ष हाम्रो अर्जुन के अरे श्रीचन्द्र सोल्टीदेखि सबै आमा टोलीदेखि सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य भनौँ, प्रवचन भनौँ, दुई चार कुरा मिठा नमिठा कुरा यहीँ बिसाउन चाहन्छु। जय बुद्ध।
धन्यवाद श्रद्धेय गुरुज्यू, जसले यो हामी अज्ञानीहरू सधैँभरि बाटो बिराएर हिँड्ने हामी अनुयायीहरूलाई तपाईँले बुद्ध वचनको प्रसाद दिनुभयो। यसको लागि साउथ इस्ट रेजिडेन्ट तमुधिंको तर्फबाट अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट फेरि मुरीमुरी धन्यवाद दिन चाहेँ।
र भन्दै फेरि आगामी वर्ष पनि हामी भेट्ने धेरै अपेक्षा गर्छु भन्दै अब म यो कोठाबाट ओझेल पर्नुभन्दा पहिला दुई चारवटा कुराहरू अझै हामीसँग बाँकी छ, धेरै रहेदैन, म तपाईँलाई अनुरोध गर्दै अब केही छिनमा हामी बिस्तारै बिट मार्दैछौँ र साउथ इस्ट रिजनल तमुधिका पदाधिकारीज्यूहरूलाई म तयार भइदिन म अनुरोध गर्दछु। र हामी केही छिनपछि हामी गुरु दक्षिणा गर्नेछौँ, वाङ थाप्नेछौँ र तपाईँहरू जसले यहाँ आइपुग्नु भएको छ तपाईँहरूले चाहिँ सबैले प्रसाद पनि लिएर गइदिन म अनुरोध गर्दछु। र भन्दा भन्दै यस पुण्य कार्यको लागि जसले दान दिइसक्नु भएको छ र बोलिसक्नु भएको छ, दिन भ्याउनु भएको छैन भने कृपया त्यो दान आजको दिनमा गरिदिन म तपाईँलाई अनुरोध गर्दछु। र जसले दान दिन भ्याएको छैन भने फेरि पनि तपाईँहरूलाई म दान गरिदिन म अनुरोध गरेँ, किनकि दान बिना कहिले पनि पुण्य हुँदैन भन्नुहुन्छ। र दान बुद्ध भगवान् भन्नुहुन्छ, दान व्यक्तिले होइन संस्थाले गरेमा अझै पुण्य हुन्छ भन्नुहुन्छ। यसैले संस्थालाई दान गरिदिनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दछु।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं
सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।